हेलो नमस्ते सम्पूर्णमा, रमाइलो संसार हेरेर बस्नु सम्पूर्ण मित्र महानुभावप्रति एकमुष्ट नमन गर्दै आज चाहिँ म तपाईँहरूलाई सिन्धुपाल्चोक चौतारातर्फ लिएर आएको छु। र यो सिन्धुपाल्चोक चौतारालाई चिनाउने यहाँको एउटा पर्यटकीय सम्भावना बोकेको एउटा चिनारी भनौँ न, यहाँको एउटा बुद्ध पार्क छ यो केही माथि, त्यसतर्फ तपाईँलाई लिएर जाँदैछु। हेरौँ त्यहाँको बुद्ध पार्क कस्तो छ, त्यसले सिन्धुपाल्चोकको चौताराको स्थानीय पर्यटकलाई कस्तो सन्देश दिन खोजेको छ, त्यसको सानो तपाईँहरू चिनारी म आज प्रस्तुत गर्ने जमर्को गर्दैछु। आउनुहोस् त्यसतर्फ लागौँ। बुद्ध पार्क कता हो, उभै होला। Bye bye. माथि डाँडामा छ यो बुद्ध पार्क। अब हेरौँ बुद्ध पार्कमा सकेसम्म आजको यो थोरै बिहानी पखको भ्यू सँगसँगै बुद्ध पार्कको सुन्दर रमणीय स्थलको तपाईँलाई भ्रमण गराउन सकौँ। जाडो पनि अत्याधिक छ, एकदम जाडो फिल भइरहेको छ। अब बाटो कस्तो छ थाहा छैन, पहिला चाहिँ अब कच्ची बाटो थियो नि त, अनि त्यो भएर गर्दा अलिक समय लाग्छ कि जस्तो लाग्यो। बाटो त यहाँसम्म त पुरै पिच छ, सायद माथिसम्मै पिच गरेको छ कि जस्तो लाग्यो। माथिसम्म पिच गरेको भए चाहिँ साह्रै राम्रो हुन्थ्यो अनि सजिलो, अनि थोरै समय छ मसँग, धेरै छैन। अनि त्यो समयसम्ममा चाहिँ मैले तपाईँहरूलाई यहाँको सामग्री प्रस्तुत गर्न पाए हुन्थ्यो भनेर कोसिस गरेको छु। बिहान हिजो लामो यात्राको थकाइले गर्दाखेरि समयमा उठ्न सकिनँ नि त, त्यो भएकोले गर्दाखेरि अहिले बिहान म यता निस्किन चाहिँ समय लाग्यो। मैले याद गरेसम्म चाहिँ यो बाटो पहिला पिच भएको थिएन जस्तो लागिरहेको थियो, अहिले चाहिँ पिच देख्दैछु। ल, बुद्ध पार्कको गेट यही हो, चौतारा सागा चौक गढी नगरपालिका वार्ड नम्बर 6, श्री गौरती भीमसेन मन्दिर प्रवेशद्वार। मन्दिर पनि रहेछ यो भित्र। अब मन्दिर पस्ने समय चाहिँ मसँग छैन। तपाईँहरूलाई खास यही सिन्धुपाल्चोक चौताराको एउटा चिनारी, एउटा पहिचान बोकेको बुद्ध पार्क प्रवेश गराउँछु, त्यहाँको दृश्य अवलोकन गराउँछु। अन्य पर्यटक स्थल पनि होलान्। यहाँको मन्दिर चाहिँ एकदमै नाम चलेको मन्दिर भनेको सुनेको छु, तर म समय अभावको कारण आज त्यो मन्दिरसम्म चाहिँ पुग्ने समय छैन। ओहो, बुद्ध पार्क फेरि कता हो? तलतिर पो बाटो छ, तल्लो बाटो हो कि? ओहो, यहाँबाट हो कि होइन? हो हो, आमामा। यो मेन रोड छोडेर अलिकति गाउँभित्रको कच्ची बाटो प्रवेश गरेर म ठ्याक्कै अहिले माथि बुद्ध पार्क आइपुगेको छु। अब बुद्ध पार्कभित्र कस्तो छ त अवस्था, यसो प्रवेश गरौँ। बाहिरको अवस्था हेर्नुहोस्, पुरै सल्लाहकारी छ। अब भित्र प्रवेश गरौँ।
आज यस्ता
यो बुद्ध पार्कको गेट उताबाट प्रकाश भएको हुँदा यहाँ त्यति राम्रो क्लियर देख्न सकिनँ मैले पनि। म बुद्ध पार्क प्रवेश गरेँ। बुद्ध पार्कको प्रवेश गर्ने क्रममा यो कम्पाउन्डमा चाहिँ ओहो पुरा झारपात र यो चाहिँ यो संरचनाहरू निर्माण गर्न बाँकी नै रहेछ अहिलेसम्म पनि। यतापट्टि यति राम्रो दुबोको ग्राउन्ड बनाइएको छ भने यता चाहिँ यस्तो रहेछ। यो चाहिँ राम्रो लागेन मलाई चाहिँ, अलिकति यो चाहिँ अझै बनाउनु बाँकी नै रहेछ भनौँ न, राम्रो लागेन भन्दा पनि। अब म पहिला तपाईँहरूलाई बुद्ध पार्कको फेस देखाउनुभन्दा यो पहिला अगाडि यो कम्पाउन्डहरू हेर्छु। यो कम्पाउन्डहरू सायद यो छिटै नै यो निर्माण हुन्छ होला, आशा गरौँ। यो बुद्ध पार्कको यो तर्फको फेस देख्न सक्नुहुन्छ। यति ठुलो मूर्ति निर्माण गरिएको छ यहाँ। यो दक्षिण पूर्वतर्फको प्रवेशद्वार हो यो। यहाँ यताबाट आउने पनि बाटो छ, तर यो पैदल मार्ग एकदम राम्रो छ यता पनि। अब यो पैदल मार्ग आउँदा चाहिँ धेरै समय लाग्ने भएको हुनाले म यो तर्फ आउन सकिनँ। यो सिन्धुपाल्चोक चौताको एउटा चिनारी पर्यटकै स्थल र ठुलो सम्भावना बोकेको बुद्ध पार्कलाई मान्न सकिन्छ। यहाँ अन्य बिदाको बेलामा र त्यस्तै अन्य अवसरको बेलामा, पर्वको बेलामा ठुलो जमघट हुने गरेको मैले देखेको छु। गत केही वर्ष अगाडि म आउँदाखेरि यहाँ पर्यटक थुप्रो घुइँचो देखेको थिएँ मैले, त्यतिखेर साह्रै खुसी लागेको थियो। अहिले चाहिँ बिहानै भएको हुनाले सुनसान छ, तर त्यो सुनसान भएको अवसरलाई मैले सदुपयोग गर्दै आज तपाईँहरू समक्ष यो भिडियो सामग्रीहरू प्रस्तुत गर्दैछु।
त्यो मौकाको।
अति नै रमणीय, अति नै सुन्दर, यति ठुलो बुद्धको मूर्ति छ यो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ कलात्मक आकृतिहरूले सजिएका वाल पेन्टिङहरू सामान्यतया यतिकोलाई एकदमै राम्रो मान्नुपर्छ गाउँठाउँमा। गेट पनि गोल्डन कलरको बनाएको छ, राम्रो छ। तर अब यो भाग चाहिँ यसरी नै दुबोहरू लगाएर त्यसलाई पनि राम्रो बनाउने हो भने अति नै सुन्दर देखिन्थ्यो। पछाडिको भागबाट हेर्दा यस्तो देखिन्छ बुद्धको मूर्ति। अब भित्र प्रवेश गरेर भित्रको दृश्यहरू कैद गर्ने चाहिँ सम्भावना छैन, किनभने प्रमुख गेटहरू सबै लक गरिएको छ, लक अवस्थामा छ। यहाँ भित्र के लेखिएको छ थाहा छैन, एकचोटि लेखेको पनि हेरौँ त के लेखेको रहेछ। जुत्ता खोलेर मात्रै गुम्बाभित्र प्रवेश गर्नुहोला, विनम्र अनुरोध गर्दैछु बुद्ध पार्क परिवार। अब यो त लक नै होला, अब कति बजेदेखि खुल्ने हो थाहा छैन, सायद यो दिउँसो खुल्छ होला, प्रवेश अब सर्वसाधारणको लागि खुल्ला गरिन्छ होला। तर अहिले चाहिँ म आफ्नै समयअनुसार आएको हुँदाखेरि त्यो सुवर्ण अवसर मैले पाउन सकिनँ। यहाँ अब पानीको फोहराहरू सहितको यो बनाइएको होला, तर अब यहाँ पानीको त्यस्तो व्यवस्था केही पनि छैन, देखिएन, लाइटहरू पनि छैन। सुरुवाती चरणमा थियो होला। अब अहिले चाहिँ यो खराब भयो, बिग्रियो होला। अब यो मर्मत समार गर्न बाँकी नै होला जहाँसम्म लाग्छ। कति राम्रो छ यो पनि मलाई एकदम मन पर्यो। मुख्य विषयवस्तु भनेको नै यो बुद्ध पार्क हो। ठ्याक्क यो फेस मिलाएर हेर्दा पनि अति नै सुन्दर, निलो आकाशको बिचमा पारेर हेर्दा यो अति सुन्दर देखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो माथि पारीको गाउँहरूको नाम चाहिँ के हो थाहा छैन, तर जे होस् मलाई एकदमै खुसी लाग्यो र मैले भरपूर्ण आनन्द लिएँ यो पार्कमा आएर। फेरि पनि सिन्धुपाल्चोक चौतारामा तपाईँहरू यदि कोही घुम्न आउँदै हुनुहुन्छ भने बजारबाट थोरै माथि 2 किलोमिटर जति, सम्भवतः 2 किलोमिटर जति माथि पर्छ। यो पार्कमा आएर यहाँ भ्रमण गर्नु नछुटाउनु होला। तपाईँले यो पार्कले पक्कै पनि निराश गराउने छैन भन्न चाहन्छु म चाहिँ। एकदमै राम्रो छ यो पूर्व दक्षिणतर्फको प्रवेशद्वार। अनि पैदल मार्गको लागि हेर्नुहोस् त, यति राम्रो पैदल मार्ग निर्माण गरिएको छ। यो पुरै ढुङ्गाले छापेर, तल ढुङ्गा छापेर वालहरू उठाएर एकदमै राम्रो बनाएको छु तलसम्म। तर अब यो सबै म तपाईँहरूलाई देखाउन सक्दिनँ, किनभने मसँग समय अत्यन्तै कम अभाव छ नि त, त्यही भएर मैले देखाउन सक्दिनँ। तल बजारबाट हेर्दा पनि यो पैदल मार्ग चाहिँ अति नै सुन्दर देखिएको थियो, अघि नै देखिरहेको थिएँ मैले। तपाईँहरूलाई यो पैदल मार्गको दृश्य चाहिँ यति नै कैद गर्न सफल भएँ म तपाईँहरूको लागि। म चाहिँ ऊ तल जङ्गलमा बाइक पार्क गरिरहेको छु। अहिले यो बिहानी पख घाम भएर होला सायद सबै वरिपरि तुवालो लागेर वारिपारि डाँडा काँडाको दृश्यहरू केही पनि राम्रोसँग देखिएको छैन, पुरै सेतो बादल छाए जस्तो देखिएको छ। अब तपाईँहरूलाई यो बुद्ध पार्कको यो छोटो भिडियो सामग्रीपछि फेरि म पुनः तल बजारतर्फ फर्किन्छु र
तपाईँलाई बुद्ध पार्कको मैले यति
नै दृश्य तपाईँहरूलाई कैद गरेर प्रस्तुत गर्न सफल भएँ। अहिले बिहानको समय पख अनि भएरै होला भनौँ न, अरू त के नै विषयवस्तु हुन्छ र, बिहानको समय भएर नै होला सुनसान छ यहाँ। अब यहाँ खाजा पसलमा टनाटन मान्छे देखेको थिएँ पहिला आउँदाखेरि। शौचालयको व्यवस्था पनि गरिएको रहेछ, राम्रो खुसी लागेको, ह्यान्डवासहरू सबै छ। तर यो पार्टमा चाहिँ अझै निर्माण गर्न बाँकी नै छ। यसलाई मजाले दुबोहरू राखेर मजाको ठाउँहरू, पार्किङ स्थल, बस्ने ठाउँ, रेस्ट गर्ने ठाउँहरू बनाइयो भने चाहिँ अति नै सुन्दर लाग्थ्यो होला। यहाँको विषयवस्तु यिनै हुन्। यो पारीको गाउँको नाम चाहिँ के हो दिदी?
गौराती नै भन्छ सबैले।
हजुर, गौराती।
गौराती।
ए हस् हस्, गौराती। यो पारीको यो थोरै तपाईँहरूले क्यामेरा देख्नुभएको छ कि छैन, यो सल्लाहघारीबाट थोरै अगाडि चिरेर अगाडि गएपछि भने त्यो गौराती भन्ने ठाउँ आउँछ, त्यो रहेछ। ठिकै छ। अब हजुर यहाँ ठुलो मन्दिर छ भनेको सुनेको छु। अब मसँग चाहिँ समय एकदमै छैन, अब अर्कोचोटि आउँदा फेरि म त्यसलाई
ठुलो मन्दिर छ नि त्यहाँ त।
अरे मैले सुनेको छु। अनि त्यो विषयवस्तु चाहिँ मैले उहाँले दिदीले उहाँले भन्नुभएको जस्तै यहाँ ठुलो मन्दिर छ अरे, अनि त्यो मन्दिरको विषयवस्तु म समेट्न सकिनँ नि त। अब फेरि अर्कोचोटि पक्कै पनि कुनै पनि अवसरमा लिएर म आउँछु, अनि त्यसको बारेमा म भिडियो सामग्रीहरू तपाईँहरूलाई बनाउँछु। अहिले चाहिँ यहाँबाट चाहिँ मन्दिरको यो बुद्ध पार्कको परिसरबाट म तपाईँहरूसँग बिदा चाहन्छु। यो बुद्ध पार्कको विषयमा र सिन्धुपाल्चोक चौताराको पर्यटकीय स्थल सम्भावना बोकेको ठाउँहरू के के छ, यहाँको बारेमा थोरै जानकार व्यक्तिहरूसँग थोरै उहाँहरूको विचारहरू पनि म समेट्ने कोसिस गर्छु तल बजार गएर। अहिले म बुद्ध पार्कबाट चाहिँ तपाईँहरूसँग बिदा मान्छु। बाई। अहिलेलाई चाहिँ च्यानल हेरेर बस्नु सम्पूर्ण दर्शक मित्र महानुभावहरू, अहिले चाहिँ म सिन्धुपाल्चोक चौताराको बजारमा छु। यो चाहिँ साँगोचोक गढी नगरपालिका 5 नम्बर चौतारा पर्दछ। यसको चौताराको अलिकति परिचय मैले दिन कोसिस गरेको थिएँ। यो चौताराको विशेषतः यहाँ स्थानीय पर्यटक स्थल यो माथि बुद्ध पार्क थियो, जुन बुद्ध पार्कको विषयमा थोरै सामग्री तपाईँलाई मैले प्रस्तुत गर्ने कोसिस गरेँ। र यो चौताराको विषयवस्तु र चौताराको स्थानीय पर्यटक स्थलको बारेमा र यहाँको परिचयको बारेमा थोरै मैले विज्ञ व्यक्तिहरूसँग जानकारी लिने कोसिस गरेको थिएँ, तर त्यो मेरो समय अभावको कारण र समय अनुकूलता नमिलेको कारण मैले त्यो विषयवस्तु समेट्न सकिनँ। र आगामी दिनमा पक्कै पनि यहाँ माथि सिन्धुपाल्चोकमा भएको चर्चित मठ मन्दिर छ भन्ने सुनेको छु, त्यसको म अवश्य पनि फेरि पनि भ्रमण गर्नेछु र त्यसको बारेमा विषयवस्तु उठान गर्नेछु। तपाईँहरू कोही पनि यो सिन्धुपाल्चोक चौतारा बजारतर्फ घुम्न आउनुभयो भने तपाईँहरूलाई खाना बस्नको समस्या अवश्य पर्ने छैन। जताततै होटलहरू देख्नेछ, तर देख्न सकिन्छ। तर यद्यपि यहाँ एउटा चौतारा गेस्ट हाउस भन्ने छ, यहाँ तपाईँहरूलाई देखाउँछु। थोरै अगाडि यहाँ चौतारा गेस्ट हाउस छ। यहाँको फोन नम्बर पनि छ 011620040 र मोबाइल नम्बर 9841944550, 9849767594 छ। यो नम्बरमा फोन गरेर आउनुभयो भने तपाईँले यहाँ यो गेस्ट हाउसको सेवा सुविधा पनि पाउन सक्नुहुन्छ। चौतारा गेस्ट हाउस लेखिएको छ। तपाईँले मलाई थाहा जहाँसम्म लाग्छ भिडियोमा सबै कुरो देख्नुभएको छ। यहाँ आउनु पनि खाना बस्नको राम्रो सुविधा छ अनि एकदम फ्यामिलियर इन्भाइरोमेन्ट यो भित्र छ र सस्तो खाना, सस्तो मस्तो खाना सबै कुरा छ यहाँ। अनि तपाईँहरू यहाँ बसेर यो माथि बुद्ध पार्कको पनि भ्रमण गर्न तपाईँहरूलाई नजिक पर्छ, सर्वसुलभ छ सबै कुरा। र थोरै तपाईँहरूलाई यहाँको दृश्य पनि दिन्छु अन्तिममा। यो त अब म त्यता फर्किने बाटो यो पऱ्यो भनेपछि बुद्ध पार्क जाने बाटो यतातिर पर्छ। अब यहाँको माथिको अब अघि पनि मैले भनिहालेँ त्यो माथिको मन्दिर, चर्चित मन्दिर सिन्धुपाल्चोकको, त्यो चाहिँ म तपाईँलाई अर्को भागमा समेट्नेछु। आजलाई यति थोरै सामग्री तपाईँहरूलाई प्रस्तुत गरेँ। आजको विषयवस्तुबाट चाहिँ म बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई। तपाईँहरूको दिन शुभ रहोस्, सफल रहोस्, सुरक्षित रहनुहोस् भन्न चाहन्छु। यति भन्दै म मेरो यात्रा अगाडि बढ्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई एभ्री वान।